नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको मिनी अक्सन शनिबार सम्पन्न भयो। काठमाडौँमा आयोजना भएको अक्सनमा सहभागी 164 मध्ये 37 खेलाडी बिक्री भए। मिनी अक्सनमा केही टिम भाग्यमानी बने, तर केही टोलीलाई भने भाग्यले साथ दिएन। यसैबीच आजको यस भिडियोमा एनपिएल मिनी अक्सनपछि कुन खेलाडी कहाँ अनुबन्ध भए भन्ने विषयमा चर्चा गर्दैछौँ। यसपालिको एनपिएल मिनी अक्सनमा सर्वाधिक भाग्यमानी बनेको टिम हो काठमाडौँ गोर्खाज। उसले सबै टिमले बोली लगाएका अलराउन्डर मोहम्मद आदिल आलमलाई लक्की ड्र मार्फत 15 लाख रुपैयाँमा भित्र्यायो। साथै काठमाडौँको टोली अरू खेलाडी अनुबन्ध गर्ने क्रममा पनि भाग्यमानी बन्यो। उसले अक्सन मार्फत आदिल सहित उत्तम थापा मगर, तुलबहादुर थापा, सन्तोष यादव र आकाश त्रिपाठीलाई भित्र्यायो। काठमाडौँले अक्सन अघि करण केसी, भीम सार्की, दिपेश कणेल, शाहब आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरेको थियो। गत सिजनमा पाँचौं स्थान हासिल गरेको काठमाडौँ आसन्न संस्करणमा भने च्याम्पियन बन्ने लक्ष्यका साथ टोली निर्माणमा जुटिरहेको छ। यस्तै गत संस्करणमा तेस्रो बनेको कर्णाली याक्स पनि यसपालिको मिनी अक्सनमा सफल देखियो। उसले अक्सन मार्फत पवन सराफ, इमरान शेख, दीपक प्रसाद डुम्रे र युवराज खत्रीलाई अनुबन्ध गर्यो। कर्णालीले यसअघि सोमपाल कामी, गुलशन कुमार झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन प्रसाद शर्मा र युनिस विक्रम ठकुरीलाई रिटेन गरेको थियो। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली यसपल्ट गत संस्करणको प्रदर्शनमा सुधार गर्दै उपाधि जित्ने अभियानमा छ। पहिलो संस्करणको एनपिएलमा एलिमिनेटरमा कर्णाली याकसँग पराजित भएको चितवन राइनोस पनि मिनी अक्सनमा भाग्यमानी बन्यो। उसले पनि लक्की ड्र मार्फत आफूले खोजेको केही खेलाडी भित्र्यायो। कुशल मल्ल मार्की प्लेयर रहेको चितवनले अक्सन मार्फत देव खनाल, अर्जुन साउद, विपिन रावल, विपिन आचार्य र रञ्जित कुमारलाई अनुबन्ध गर्यो। चितवनले यसअघि कुशल सहित रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह रौटेला र गौतम केसीलाई रिटेन गरिसकेको थियो। मिनी अक्सनमा लुम्बिनी लायन्स पनि केही हदसम्म सफल रह्यो। उसले अक्सन मार्फत दिलीप नाथ, विशाल पटेल, शेर मल्ल, दुर्गेश गुप्ता र आदिल खानलाई अनुबन्ध गर्यो। लुम्बिनीले कप्तान रोहित कुमार पौडेलसँगै सन्दीप जोरा, विवेक कुमार यादव, तिलक राज भण्डारी, अभिषेक गौतम र दिनेश अधिकारीलाई अक्सन अघि रिटेन गरेको थियो। गत सिजनमा पुछारमा रहेको लुम्बिनी यसपालि त्यो स्थान सुधार गर्दै उपाधि जित्ने लक्ष्यमा छ। यस्तै डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स उपाधि रक्षा गर्ने योजनामा हुनेछ। यद्यपि मिनी अक्सनमा भने ऊ त्यति सफल देखिएन। जनकपुरले अक्सन मार्फत सचिन भट्ट, आदित्य महता, मयन यादव र विकास आग्रीलाई अनुबन्ध गर्यो। जनकपुरले अक्सन अघि आसिफ शेख, अनिल कुमार शाह, शुभ कंसकार, किशोर महतो, ललित नारायण राजवंशी, तुलबहादुर थापा मगर र रूपेश सिंह सहित सर्वाधिक 7 खेलाडीलाई रिटेन गरेको थियो। त्यस्तै गत संस्करण उपविजेता सुदूरपश्चिम रोयल्स पनि मिनी अक्सनको लक्की ड्रमा त्यति सफल देखिएन। उसले अक्सन मार्फत हेमन्त धामी, टेक बहादुर राउत, दिपेन्द्र थापा, दीपक बोहरा र मिलन बोहरालाई अनुबन्ध गर्यो। सुदूरपश्चिमले आफ्नै प्रदेशका 5 खेलाडीलाई भित्र्याएको हो। उसले अक्सन अघि कप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउदलाई रिटेन गरेको थियो। सुदूरपश्चिम गत फाइनलको हार बिर्सिँदै यसपालि पहिलोपल्ट उपाधि जित्ने अभियानमा छ। यस्तै स्टार लेग स्पिनर सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले अक्सन मार्फत युवा खेलाडीलाई भित्र्याएको छ। उसले सूर्य तामाङ, साहिल पटेल, नारायण जोशी, सरवन किस्कु र शङ्कर राणालाई अनुबन्ध गरेको हो। विराटनगरले अक्सन अघि सन्दीप सहित लोकेश बम, प्रतीश सीसी, बसिर अहमद, नरेन भट्ट र सुभाष भण्डारीलाई रिटेन गरेको थियो। गत सिजनको एनपिएल छैटौं स्थानमा टुङ्ग्याएको विराटनगर यसपालि सुधारिएको प्रदर्शन गर्दै च्याम्पियन बन्ने योजनामा छ। एनपिएल मिनी अक्सनमा पोखरा एभेन्जर्स त्यति सफल देखिएन। उसले अक्सन मार्फत अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल र सन्तोष खत्री छेत्रीलाई अनुबन्ध गर्यो। गत सिजनमा खराब प्रदर्शन गरे पनि अक्सन अघि 7 खेलाडी रिटेन गरेको थियो। उसले कुशल भुर्तेल, दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र तीर्थराज दासलाई रिटेन गरेको हो। गत संस्करण सातौं स्थानमा टुङ्ग्याएको पोखराले आसन्न एनपिएलमा उपाधि जित्ने योजना बनाएको छ। मिनी अक्सन सम्पन्नसँगै अब टिमहरू विदेशी खेलाडी अनुबन्धको प्रक्रिया अघि बढाउनेछन्। विदेशी खेलाडी भित्र्याउन क्यानले टोलीहरूलाई नै जिम्मेवारी दिएको छ। दोस्रो सिजनको एनपिएल आगामी नोभेम्बरमा हुनेछ।